एउटा विकल्प यी दलहरूलाई चुनेर भ्रष्टाचारीलाई यो देश लुट्न दिने, अर्को विकल्प हामी भ्रष्टहरूलाई भोट नहाल्ने, राष्ट्रवादी र सुशासन गर्नेलाई भोट हालेर यिनीहरूलाई पछार्ने। अर्को एउटा विकल्प छ चुप लागेर बस्ने, भोट पनि नहाल्ने, मौन समर्थन गर्ने र यी घुमाउरो पारामा यी भ्रष्टाचारीलाई भोट हालेर जिताउने अनि यो देश लुटाउने। हामीले तीनवटा विकल्प मध्ये दोस्रो विकल्प हामीले रोज्यौँ। के गर्यौँ? भ्रष्टाचारीहरूका विरुद्धमा मतदान हालेर यिनीहरूलाई पराजय गर्यौँ। त्यसका लागि तपाईँ सबैलाई हार्दिक स्वागत र बधाई दिन चाहन्छु।
हाम्रो भाषा, हाम्रो संस्कृतिलाई कमजोर ठान्नेहरू, हामीले विरासतमा पाएको संस्कृति, विरासतमा पाएको कलालाई हामीले कमजोर ठान्छौँ। हाम्रो स्वदेशी चिजहरूलाई हामी कमजोर ठान्छौँ, हामी विदेशी चिजलाई मात्रै प्रिय ठान्छौँ। त्यो प्रिय ठान्नुको कारणले आज हामीलाई विभिन्न दलहरूले दासी बनाएको छ।
राजनेताहरूप्रति नेपाली जनताको भरोसा उडेर गयो। त्यसकारण आजको राजनीतिलाई इङ्गित गर्दै साहस गर्नुहुन्छ र हाम्रो पार्टीको अध्यक्ष भन्नुहुन्छ आज नेताहरू आउँदा चोर भन्छ भनेर भन्ने साहस गर्नुहुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गरेर हाम्रा उम्मेदवारहरूलाई जिताइदिनको निमित्त म आग्रह गर्दै।
अब हाम्रो विकल्प सिर्फ काङ्ग्रेस, एमाले र कम्युनिस्टको विरोध गर्नु होइन। अबको विकल्प भ्रष्टाचारीको अन्त्य गर्नु। अबको युद्ध, अबको लडाईँ भ्रष्टाचारीहरूको विरुद्धको लडाईँ हो। यो लडाईँ सुरुवात गर्न चाहन्छु।
तपाईँहरू कौरवको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ? यो रोजाइ तपाईँहरूको हो। तपाईँहरूलाई म के अनुरोध गर्छु भने हामी सत्य र असत्यको पक्षमा लड्ने एउटा मैदान खडा गरिरहेका छौँ।
समाजको आवाज.com।
तपाईँ सबै राष्ट्रभक्ति साथीहरूलाई स्वीकार्नुहोस्। जय राष्ट्रवाद। सम्भवतः आज हामी मुलुकको एउटा विषम परिस्थितिमा छौँ। अब हामी यो मुलुकको बिल्कुल एउटा विषम परिस्थितिमा छौँ। हाम्रो सामुन्ने चुनौतीहरू खडा छन्। यो राष्ट्रभक्ति साथीहरू, यो राष्ट्रवादलाई बचाउने, यो देशलाई बचाउने या यो देशलाई बिगार्ने अब शक्ति सिर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी र तपाईँहरूमा छ। अब यो त्यही भएर म अनुरोध गर्न चाहन्छु, हामी पटक पटक भन्ने गर्छौँ, पटक पटक बोल्ने गर्छौँ र पटक पटक हरेक कुराकानी गरिरहँदाखेरि हामीले आज हाम्रो अगाडि सामुन्ने तीनवटा विकल्पहरू खडा भएका छन्। एउटा विकल्प यी दलहरूलाई चुनेर भ्रष्टाचारीलाई यो देश लुट्न दिने, अर्को विकल्प हामी भ्रष्टहरूलाई भोट नहाल्ने, राष्ट्रवादी र सुशासन गर्नेलाई भोट हालेर यिनीहरूलाई पछार्ने। अर्को एउटा विकल्प छ चुप लागेर बस्ने, भोट पनि नहाल्ने, मौन समर्थन गर्ने र यी घुमाउरो पारामा यी भ्रष्टाचारीलाई भोट हालेर जिताउने अनि यो देश लुटाउने। हामीले तीनवटा विकल्प मध्ये दोस्रो विकल्प हामीले रोज्यौँ। के गर्यौँ? भ्रष्टाचारीहरूका विरुद्धमा मतदान हालेर यिनीहरूलाई पराजय गर्यौँ। त्यसका लागि तपाईँ सबैलाई हार्दिक स्वागत र बधाई दिन चाहन्छु। हामी सहिष्णु छौँ, हामी सहिष्णु छौँ, हामी दयालु छौँ, हामी समभाव राख्छौँ। त्यसैले हाम्रो परम्परा, धर्म, संस्कृतिले जहिले पनि विभाजित होइन, विघटन होइन, हामीलाई मिल्न सिकाउँछ। विश्वको राजनीतिलाई अहिले यदि हेर्ने हो भने विश्वको राजनीति पनि अहिले सिद्धान्त र विचारभन्दा पनि उपयोगी र प्रयोगात्मक रूपमा अगाडि बढेको छ। त्यसैले होला आज 9 वर्षकी एउटा युक्रेनको बालिकाले, अबोध बालिकाले गीत गाउँदै भन्छन्, म मेरी आमासँग बस्न पाऊँ, म मेरो बाउसँग बस्न पाऊँ र म मेरा साथीहरूसँग खेल्न पाऊँ भनेर रोदन गरिरहेकी छिन्। त्यस्तै आज हाम्रा लाखौँ युवा साथीहरू विदेशमा त्यस्तै रोदन गरिरहेका छन्। अब हाम्रो विकल्प सिर्फ काङ्ग्रेस, एमाले र कम्युनिस्टको विरोध गर्नु होइन। अबको विकल्प भ्रष्टाचारीको अन्त्य गर्नु। अबको युद्ध, अबको लडाईँ भ्रष्टाचारीहरूको विरुद्धको लडाईँ हो। यो लडाईँ सुरुवात गर्न चाहन्छु। धेरैले भन्ने गरे यो राजनीतिकलाई कसैले पेसा सम्झिनु भएको होला, कसैले व्यवसाय सम्झिनु भएको होला र कसैले सत्ता चढ्ने सिँढी सम्झिनु भएको होला। कदापि हामीले त्यो सम्झेका छैनौँ। तपाईँ हामी जस्ता नवजवान युवाहरू यो देशको भविष्यका लागि, यो देशको पहिचानका लागि बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई टाउकोमा राखेर, गौतम बुद्धलाई छातीमा राखेर नेपाल राष्ट्रवाद निर्माण गर्नको एउटा सुनौलो अवसर पनि हो। यसका लागि तपाईँहरूलाई उद्देश्य गर्न चाहन्छु। आज हामी विषम परिस्थितिमा छौँ।
मुलुक अहिले जर्जर अवस्थामा छ, मुलुक अहिले बिल्कुलै जर्जर अवस्थामा छ। आज यो देशको हालत कस्तो छ तपाईलाई थाहा छ? आज यो देशको हालत, बाबुआमा जब जीवनमा तीनटा कुरा मुख्य विषयवस्तु रहन्छ, एउटा जन्म, एउटा विवाह र एउटा मृत्यु। आज भर्खर भर्खर विवाह भर्खर भर्खर जन्मेको बालकले आफ्नो बाउको मुख हेर्न पाउँदैन, बाउ विदेशमा तडपिएर बसेको छ। आज भर्खर भर्खर विवाह गरेको नवजोडीहरूको हातको मेहन्दी सुक्न पाएको हुँदैन, श्रीमान विदेश जान्छ र रातो बाकसमा फर्किन्छ। आज ती वयोवृद्ध बुढा बाबुआमाहरू आज आफू पनि जानेर छोराहरूको अगाडि र कालले पनि म नमारोस् मेरो छोरो आउँदासम्म भनेर आफ्नो काललाई कुरेर बसेका छन्। हिजो मात्रै पोखरामा मैले एउटा अचम्मको घटना देखेँ। बुवा मर्नुभएछ, छोरा विदेशबाट आउनु भएन छ, 3 दिनसम्म लास घरमै राखिएका छन्। आज यो देशको अवस्था यो छ। यो अवस्थालाई चिरफार गर्नका लागि राजनीतिमा आएको, केटाकेटीको गुट्टा खेल्नलाई आएको होइन। यसका लागि तपाईँ सबैलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छु र अपिल गर्न चाहन्छु। आज शिक्षा कस्तो छ? आज यो देशमा आफ्ना बालबच्चालाई पढ्नका लागि, आफ्ना बालबच्चालाई उचित किसिमको शिक्षा दिनका लागि आफ्नो बाउआमा आफ्नो घर सम्पत्ति बेचेर विदेश जानुपर्ने अवस्था छ। उपचार गर्नका लागि मेडिकल माफियाहरूले यो देशलाई तहस नहस पारेका छन्। तिनै माफियाहरू ठुला ठुला भाषण गर्दै हिँडेको म कहीँ कतै देख्छु। आज यो देशमा उपचार गर्नका लागि एउटा अङ्गको उपचार गर्न अर्को अङ्ग बेच्नुपर्ने, आज एकजना श्रमजीवीले बिहान बेलुका काम गर्यो भने चामल खाने पैसा आउँदैन। यो अवस्था छ। आज एउटा प्रहरीले आज यो देशमा कस्तो अवस्था छ भने जागिर खाएर आफ्नो बालबच्चा पाल्न सक्दैन। आज ट्याक्सी ड्राइभरले ट्याक्सी चलाएर जीवन धान्न सक्दैन। आज हरेक कुरामा पेट्रोलदेखि लिएर हरेक कुरामा लाइन लाग्नुपर्ने अवस्था छ। यो अवस्था र यो व्यवस्था दुईटै खारेज गर्नका लागि हामी सडकमा आएका, सदनमा आएका, त्यसका लागि हामी आग्रह गर्न चाहन्छौँ। म छोटोमा सके। एउटा कुरा, आज वैदेशिक ऋण यो देशको झन्डै आज यो देशको वैदेशिक ऋण 15 खर्ब 89 अर्ब छ, एकजना बराबर 52,000 हुन्छ। केपी शर्मा ओलीज्यूको सरकार आउनभन्दा अगाडि 2074 सालमा 8 खर्ब 43 अर्ब रुपैयाँ थियो, एकजना बराबर 28,000 ऋण अहिले 55,000 पुगेको छ। अझै त्यसलाई भोट हाल्नु भनेको यो देशलाई बेच्नु बाहेक अरू केही पनि होइन। हाम्रो यो अवस्था छ। आज हाम्रो आयात 15 खर्ब 39 अर्ब रुपैयाँ छ। आज व्यापार घाटा 13 खर्ब 98 अर्ब रुपैयाँ छ। हामीले पेट्रोल मात्रै 8 महिनामा 1 खर्ब 21 अर्ब 61 करोड ल्याएका छौँ। तरकारी मात्रै 8 महिनामा 25 अर्बको खरिद गरेका छौँ। धान, गहुँ र फापर मात्रै विदेशबाट 42 अर्बको खरिद गरेका छौँ। फलाम तथा स्टिल मात्रै 1 खर्ब 40 अर्बको आयात गरेका छौँ। अहिले मदिरा मात्रै 2 अर्बको, खाने कच्चा तेल 1 खर्ब 58 अर्बको, कपडा मात्रै 2 खर्ब 88 अर्बको ल्याएका छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य यही देशमा कपडा बनाएर लाउने हो। मैले लगाएको यो टोपी अल्लोले बनेको हो, नेपालमा बन्छ, यो कुराको आवश्यकता छ। यो एजेन्डाका साथ हामी अगाडि बढ्छौँ। तरकारी उत्पादन यही देशमा गर्नुपर्छ, रोजगारी उत्पादन यही देशमा गर्नुपर्छ। मञ्चमा बसेर भाषण गरेर देश बन्दैन, राजनीतिको विचारले मात्र मुलुक बन्दैन। अबको राजनीतिक अर्थ राजनीतिक एक हिसाबले हेर्ने हो भने अर्थतन्त्रसँग राजनीतिक जोड्ने हो, विचार मात्र जोड्ने होइन। अब यो क्रान्तिको उद्घोष भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। र अर्को कुरा, सबै साथीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई, स्टिल मात्र तपाईँको 1 खर्बको आयात गर्ने देशले काठ बेच्न सक्दैन। 2 अर्बको विदेशी मदिरा ल्याउने देशले लोकल मदिरा बेच्न दिँदैन। अबको कानुन दुईटा रुख लगाउने, एउटा रुख काट्ने कानुन र नेपालको मदिरा बेच्ने विदेशी मदिरालाई बहिष्कार गर्ने नीति ल्याउन आवश्यक छ। यसका लागि हामी गर्छौँ। हस्, धन्यवाद। तपाईँ सबै जाँदा जाँदै एकपटक हात उठाएर भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। उठेन आवाज, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।
रोजाइ रोज्ने भन्ने कुराको पालो तपाईहरूको हातमा छ। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो कला कमजोर छैन, हाम्रो मानसिकता कमजोर भएको हो। हाम्रो भाषा, हाम्रो संस्कृतिलाई कमजोर ठान्नेहरू, हामीले विरासतमा पाएको संस्कृति, विरासतमा पाएको कलालाई हामीले कमजोर ठान्छौँ। हाम्रो स्वदेशी चिजहरूलाई हामी कमजोर ठान्छौँ, हामी विदेशी चिजलाई मात्रै प्रिय ठान्छौँ। त्यो प्रिय ठान्नुको कारणले आज हामीलाई विभिन्न दलहरूले दासी बनाएको छ, माग्ने बनाएको छ। अब माग्ने भइरहने कि मालिक बन्ने भन्ने तपाईहरूको काँधमा आएको छ। म तपाईहरूलाई एउटा अनुरोध गर्न आएको छु, हाम्रो आगामी निर्वाचन महाभारतको युद्ध जस्तो हुनेवाला छ। तपाईहरू कौरवको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ? यो रोजाइ तपाईहरूको हो। तपाईहरूलाई म के अनुरोध गर्छु भने हामी सत्य र असत्यको पक्षमा लड्ने एउटा मैदान खडा गरिरहेका छौँ। तपाईहरू सत्यको साथ दिनुहुन्छ या असत्यको साथ दिनुहुन्छ? असत्यको साथ दिएर आज हाम्रो देश कहाँ पुग्यो, हाम्रा दाजुभाइहरू कहाँ पुगे, दिदीबहिनीहरू कहाँ पुगे, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ, मैले भनिरहनु पर्दैन होला। तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू यसपल्ट मेरो यो प्रश्न पनि हो, कौरवहरूको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ? आगामी निर्वाचन कौरव र पाण्डवको लडाइँ हुनेवाला छ। तपाईँहरूको साथ कसलाई हुनेछ? तपाईँहरू कस्तो देश चाहनुहुन्छ, कस्तो नेपाल चाहनुहुन्छ? यो निर्णायक तहमा नेपाली जनता छन्। तपाईँ हामीलाई यी दलहरूले राजधानीमा बसेर स्वाधीनताको लाल पूर्जा बेचेर, तपाईँहरूको विचार बेचेर, तपाईँहरूलाई विचारको झोला बोकाएर बन्दी बनाएका छन्। तपाईँहरू बन्दी बन्ने कि बहादुर नेपाली बन्ने हो, अब तपाईँहरूको हातमा छ। तपाईँहरू उनीहरू विचार बेच्नेसँग, देश बेच्नेसँग सती जानुपर्ने जरुरी देख्दिनँ म। अब जाग्ने बेला आएको छ, चेतनाले उठ्ने बेला आएको छ। र अन्त्यमा काठमाडौँवासीहरू धेरै निराश देख्छु म। काठमाडौँवासीहरू यो देशको परिवर्तनको पक्षधर हुन्। यो देश कस्तो अवस्थामा हुनुपर्छ भन्ने निर्णायक भूमिका खेल्ने काठमाडौँवासीहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरूले सत्यको पक्षधर हुनुहुन्छ होला र हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहुन्छ होला र हामी यो देश बनाउने धेरै वर्षपछि एउटा नयाँ पिँढीको उदय भएको छ। यो देश निर्माण गर्नका लागि तपाईँले साथ दिनुहुन्छ होला भन्ने कुरामा म विश्वस्त छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय जनता, जय राष्ट्रवाद।
विभिन्न भागमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो आमसभा सम्पन्न गर्दै आज यो राजधानीको मुटु राजधानी काठमाडौँमा हामी आइपुगेका छौँ। देशका विभिन्न भागमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आमसभाप्रति आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको सद्भाव र शुभेच्छा प्राप्त भयो, स्नेह प्राप्त भयो, आशीर्वाद प्राप्त भयो। आज त्यही सद्भाव, त्यही माया, त्यही आशीर्वादका लागि हामी आज राजधानी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूका बीचमा हामी उपस्थित भएका छौँ। हामीलाई आशा र विश्वास छ, राजधानीका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूबाट पनि त्यही माया, त्यही सद्भाव, त्यही विश्वास अनि त्यही आशीर्वाद प्राप्त हुनेछ। तपाईँहरूको यो आजको उपस्थितिले हामी उत्साहित भएका छौँ, हामीमा ऊर्जा थपेको छ, हामीलाई प्रेरणा प्राप्त भएको छ। तपाईँहरूको यो उत्साह, यो उपस्थितिको कारण हामीहरू खुसी भएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू आज राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति बढेको आकर्षण, बढेको सद्भावका कारण खुसी भएका छन्। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू यो माहौलले, यो परिस्थितिले उत्साहित र खुसी हुनु स्वाभाविक हो। हाम्रो यो उत्साह र खुसीमा हामी मात्रै सरिक छैनौँ। हाम्रो उत्साह र खुसीलाई दोब्बर बनाउँदै नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसका पूर्व मन्त्री लक्ष्मण घिमिरे भन्नुहुन्छ, हे काङ्ग्रेस, हे कम्युनिस्टहरू हो, तिमीहरू मन नदुखाऊ। आजको दिनमा जनताको बीचमा लोकप्रिय नेता कोही छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन छ भनेर लेख्नुहुन्छ। म उहाँलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँलाई आग्रह गर्न चाहन्छु, उहाँले लेख्नु भए चाहिँ, उहाँले भन्नु भए चाहिँ, उहाँले खोज्नु भए चाहिँ पार्टीको अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहोस्, देशलाई अगाडि बढाउन मिलेर काम गरौँ। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज राजनीति विकृत भयो, राजनीति व्यक्तिसँग जोडियो, राजनीति विसङ्गतिसँग जोडियो, राजनीति विकाससँग जोडिएन, राजनीति संस्कारसँग जोडिएन, राजनीति मूल्य मान्यतासँग जोडिएन। तसर्थ राजनीतिप्रति नेपाली जनताको वितृष्णा बढेर गयो।
राजनेताहरूप्रति नेपाली जनताको भरोसा उडेर गयो। त्यसकारण आजको राजनीतिलाई इङ्गित गर्दै साहस गर्नुहुन्छ र हाम्रो पार्टीको अध्यक्ष भन्नुहुन्छ आज नेताहरू आउँदा चोर भन्छ भनेर भन्ने साहस गर्नुहुन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी यो मान्यतालाई बदल्न चाहन्छ, यो मूल्य मान्यता परम्परालाई बदल्न चाहन्छ र मुलुकमा साँच्चीकै मुलुकलाई विकास गर्ने हो भने राजनीतिले नै गर्छ, नेताहरूले नै गर्छ भन्ने संस्कारलाई हामी स्थापित गर्छौँ। हामी त्यो मान्यतालाई स्थापित गर्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देनको नेतृत्वमा त्यो मान्यतालाई स्थापित गर्छ। गत मङ्सिरमा हाम्रो महाधिवेशन सम्पन्न भयो। महाधिवेशन सम्पन्न भए पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्वमा परिवर्तन गर्यो। नेतृत्वमा राजेन्द्र प्रसाद लिङ्देनलाई स्थापित गरेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आकर्षण अनि भरोसा, माया र सद्भाव बढेर गयो। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएको कमी कमजोरीलाई सच्याउँदै नेतृत्वमा परिवर्तन गरेर देशव्यापी रूपमा उत्साह उमङ्गलाई बढाउने काम गर्यौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आकर्षण बढाउने काम गर्यौँ र आजको अवस्थामा हामी आइपुग्यौँ। महाधिवेशन प्रतिनिधि साथीहरूले जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा राजेन्द्र लिङ्देनलाई निर्वाचित गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ उचाइमा पुर्याए झैँ अब बदल्ने पालो, अब रूपान्तरण गर्ने पालो भनेको नेपालको मुलुकको, मुलुकलाई रूपान्तरण गर्नु छ। अहिलेको पद्धति प्रणालीबाट त्यो सम्भव छैन। मुलुकको रोगलाई पहिचान गरौँ। मुलुकको रोग भनेको विकृति हो, व्यथिति हो, विसङ्गति हो, भ्रष्टाचार हो, सङ्घीयता हो, धर्मनिरपेक्षता हो अनि यो गणतन्त्र हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको राजासहितको प्रजातन्त्र अनि हिन्दू अधिराज्यलाई स्थापना गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अवसर दिनुहोस् भन्दै हुँदैन बिहानी मिरमिरेमा ताराहरू झरेर नगए, बन्दैन देश राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व नगरे। धन्यवाद। जय राष्ट्र।
अब तपाई हामी कति दिन झुक्किने र कति दिन यिनीहरूले हामीलाई झुक्काएर राख्ने, त्यसकारण यो राष्ट्र बचाउनको निमित्त म आग्रह गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आउने वैशाख 30 गते स्थानीय निकायको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गरेर हाम्रा उम्मेदवारहरूलाई जिताइदिनुको निमित्त म आग्रह गर्दै मेरो भनाइहरूलाई मैले यही अन्त गर्दछु। जय राष्ट्रवाद।
समाजको आवाज .com।